नमस्कार, ओएसनेपाल च्यानलमा तपाईँ सबैलाई हार्दिक स्वागत छ। म एसबी ताम्राकार। ओएसनेपालले विशेष कुराकानी चर्चित गायक पुष्पन प्रधानसँग गरेको छ र हामीले महत्त्वपूर्ण अन्तर्वार्ताका महत्त्वपूर्ण अङ्गहरू समावेश गरेर र यो विशेष सौगात तपाईहरूका लागि पस्केका छौँ। स्वीकार्नुहोस्।
रहेका नेपालीहरूको मन मुटु छोएको छ। त्यो गीतलाई पहिला सुरुमा त्यहाँबाट जाउँ न हामी पुष्पन सर।
ल हस्, म सुनाउँछु है त। सबियमलाई पनि बोलाउनु भयो। ल, मेरो नानीहरू पनि छ यहाँनिर। आज सबै हामी मिलेर लास्टमा चाहिँ सबले पन्छी फर्केर स्वदेश आऊ भन्नुपर्छ ल मसँगै। ल अहिले चाहिँ होइन, ल ल सुरु गरौँ। र देश विदेशमा बस्नुहुने सबै आदरणीय नेपाली गीत सङ्गीतलाई अति धेरै माया गर्नुहुने सबै नेपाली सन्तानहरूमा, गोर्खे सन्तानहरूमा म पुष्पन प्रधानको नमस्कार।
हजुर सर, हस् एकदम।
र अब हामी हजुरहरूको निम्ति पन्छी गीत गाउँदैछौँ है त। धनै त हो भाग्यमा भए जति नै मिल्छ, पौरख गरे शान्ति वैभव देशमै मिल्छ। निधार हुन्छ चाडबाडमा टिका हुन्न, थाकेसी निदाउने त्यो काखै हुन्न। छोरो फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देश मै बनाऊ। पन्छी फर्केर स्वदेश आऊ, पन्छी फर्केर स्वदेश आ। पसिना बहाऊ यो धरती बाझो छैन, ए छोरो फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देश मै बनाऊ। पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा। पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुण सानो देशमै बना।
वाउ पुष्पन सर, यो गीतको तारिफ जति गरे पनि पुग्दैन। मन मुटुमा बस्न सफल यो गीत ले एउटा आफ्नो छुट्टै पहिचान स्थान ओगटिसकेको छ। र पुष्पन प्रधानको अबको साङ्गीतिक यात्रा अब अगाडि कसरी बढ्न योजना बनाउनु भएको छ? एउटा सर्टेन तपाईँको योजना अब अगाडि कसरी बढ्ने योजना छ त?
साङ्गीतिक यात्रा जिन्दगीमा यो मोड आएको भए पनि नआएको भए पनि म्युजिक त चलि नै रहन्थ्यो होइन, चलि नै रहने थियो।
हजुर
तर अब भगवान्ले अब यो समयमा मेरो गुरुले एउटा यो ठाउँमा ल्याएर राखिदिनु भयो। मलाई अब अझ धेरै मेरो कर्तव्य, मेरो जिम्मेवारी अझै बढेको छ। मलाई अब यति बताइदिइसक्नु भयो कि मैले जुन बाटो रोजेर मैले म्युजिक गरिरहेको थिएँ त्यो बाटो सही थियो रहेछ भन्ने उहाँले मलाई बताइदिनु भएको छ। र अब कस्तो थियो भनेदेखि सानोदेखि अब त्यो बेला चलचित्र एकदमै धेरै हेर्ने, चलचित्रको गीतहरू एकदमै धेरै मनपर्ने र चलचित्रमा सङ्गीत गरौँ भन्ने पनि एउटा पहिला पहिला चाहिँ एउटा सपना थियो भनौँ न होइन।
हजुर
अनि त्यही सपनाको पछि लाग्दा लाग्दा बल्ल बल्ल मैले जे होस् एउटा चलचित्रमा सङ्गीत गर्ने अवसर पनि पाएँ। शब्द सङ्गीत सबै मेरो अब एकल शब्द सङ्गीत नै रहेको छ। अनि त्योभन्दा अगाडि मैले जिन्दगी रक्स सङ्गीत गरिसकेको हो, गाइ पनि सकेको हो, माया माया भन्ने गीत।
हजुर,
अब समर लभ। आमा बाबाको अघि त भगवान् झुकिदिन्छ, आमा बाबाको अघि त भगवान् झुकिदिन्छ, आमा बाबा हाम्रो अघि उभिदिँदा त यमराज लुकिदिन्छ। जुन घरबाट रोएर बिदा हुन्छन् नि आमा बाबा, कसम होला त्यो घरको सुख शान्तिको दियो सधैँ निभिदिन्छ। आफ्ना हरेक सपनाहरू बेचेर हुर्काउँछन् हामीलाई उनीहरू, आफ्ना हरेक सपनाहरू बेचेर हुर्काउँछन् हामीलाई उनीहरू, सकेसम्म छातीभित्रै टसाएर राख्न खोज्छन् उनीहरू। आफ्ना हरेक सपनाहरू बेचेर हुर्काउँछन् हामीलाई उनीहरू, सकेसम्म छातीभित्रै टाँसेर राख्न खोज्छन् उनीहरू। तर जब हुर्कन्छन् ती सन्तान र फेरि बच्चा बन्छन् आमा बुबाहरू, तब किन वृद्धाश्रमको जीवन काट्न बाध्य हुन्छन् उनीहरू, तब किन वृद्धाश्रमको जीवन काट्न बाध्य हुन्छन् उनीहरू।
अहिले पनि अधिकांश पनि या अब धनी होस् या गरिब होस् या अब जस्तो सुकै अब के अरे जालले भरिपूर्ण होस्, तपाईँको शिक्षित होस्, जो कोही पनि अझै पनि तपाईँको समाजमा एउटा परिपाटी छ, आमा बुवा केही गर्न नसक्ने अवस्थामा पुगिसकेपछि उहाँहरू आश्रममा राख्ने चलन छ। तपाईँलाई थाहा छ नि पुष्पन सर, तपाईँले त्यो देखेको दृश्य हो, त्यही आधारमा तपाईँले पनि सृजना गर्नुभएको छ होइन?
हजुर,
र अब यो गीतले कतिको मन र मुटुसम्म जस्तो परिवर्तन समाज जस्तो लाग्छ तपाईँलाई? आमा बुवालाई आश्रममा राख्ने एउटा सन्देश त गयो नि, होइन?
होइन, मलाई कस्तो लाग्छ भने अब परिवर्तन भनेको आफूबाट सुरु हुने हो हरेक कुराको। म आफू परिवर्तन हुन्छ र त्यसपछि मात्रै अब समाज परिवर्तन हुन्छ होइन। अनि एकैचोटि सबै कुरा परिवर्तन हुँदैन, त्यो हामीले बिस्तारै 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 परिवर्तन गर्दै जानुपर्छ। कमसेकम आज यी गीतले 10जना मान्छेलाई छोयो भनेदेखि ती 10जना परिवर्तन भयो भनेदेखि ती 10जनाले अर्को 10जना परिवर्तन गर्ने हो होइन। हाम्रो थुप्रै अप्ठ्यारो असुविधा हुन्छन्, कसैको मैले पहिले पनि भनेको छु, कसैको आमा बाबा, कसैको छोराछोरी हुँदैनन्, अब कसैको घरको स्थिति त्यस्तो हुँदैन, थुप्रै कुराहरू हुन्छ। तर ती वृद्ध आमा बाबाहरूलाई चाहिँ अब एउटा छोराछोरीले मात्रै होइन, तर आफ्ना आफन्तहरू पनि हुन्छन् जसले चाहिँ त्यो उमेरमा चाहिँ उहाँहरूलाई जति सक्दो माया गरौँ, जति सक्दो स्याहार सुसार गरौँ भन्ने कुरा हो। यहाँनिर कसै कोही छोराछोरीलाई दोष दिने, यहाँ अब कसैलाई त्यो नराम्रो नकारात्मक कुराहरू भनिएको पनि होइन गीतले। बस यति हो, हामीले माया गरौँ होइन। हामी छोराछोरी नै मात्रै हुन पनि जरुरी छैन कसैको निम्ति। उहाँ कोही गाउँका कोही बुजुर्ग पनि हुनुहुन्छ, हुन सक्नुहुन्छ, ती बुजुर्गहरूलाई पनि कमसेकम त्यस्तो अप्ठ्यारो असुविधाहरू नआओस्, ताकि हामीले उहाँहरूलाई माया गर्न सकौँ, माया गरेर राख्न सकौँ।
हजुर,
हजुर, म हजुरलाई एकछिन मेरो स्कुल देखाउन लागिरहेको छु है, मिल्छ?
हुन्छ, एकदम स्योर।
मैले पढाउने स्कुल जुरन्ती चियाबारी एडिसनल प्राथमिक पाठशाला। अनि यहाँ सबै सरहरू यति बेला क्लासमै हुनुहुन्छ सर सबैजना। र म मेरो नानीहरूलाई म हजुरहरूसँग चाहिँ अलिकति देखाउन गइरहेको छु,
हामी
जोसँग मेरो दिन बित्छ। मेरो अति नै प्यारो प्यारो छात्र छ यहाँ, अनुष्का छेत्री।
हामीले वेस्ट
यी नानीहरू सबलाई हाई भनिदेऊ, हाई भनिदेऊ, नमस्ते।
नमस्ते।
ओएसनेपाल हेरेर सहयोग गरिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र ओएस नेपालका यस्ता यस्ता भिडियोहरू हेर्दै गर्नुहोला र हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। त्यसका लागि osnepal@gmail.com मा आफ्नो प्रतिक्रिया पनि पठाउन नबिर्सिनुहोला।